यो एरिया चाहिँ पहिला भुटान सरकारले चाहिँ नेपालीहरूलाई चाहिँ उहाँबाट चाहिँ के भन्दाखेरि चाहिँ देश निकाला, अर्थात् देशबाट चाहिँ आन्दोलन, त्यहाँ देशमा आन्दोलन भएर चाहिँ निक्लेर होइन, नेपाल आउनुभएको नेपाली दाजुभाइहरू बस्नुभएको ठाउँ। अहिले चाहिँ उहाँहरू चाहिँ यहाँबाट चाहिँ नेपालबाट चाहिँ अमेरिका, अस्ट्रेलिया होइन, गइसक्नु भएको छ, बाहिर पुगिसक्नु भएको छ। तर यो हाम्रो ठाउँ चाहिँ अहिले चाहिँ यो स्थितिमा छ, देख्न सक्नुहुन्छ। यो चाहिँ झापाको सुरुङ्गादेखि उत्तर साइडमा पर्छ। यो चाहिँ यसको नाम चाहिँ धनुषकोटी पनि भन्दो रहेछ, दोमुखा पनि भन्छ सायद। यो दोमुखाले पनि यो प्रचलित छ यो नाम चाहिँ, देख्न सक्नुहुन्छ यस्तो छ। यो अमेरिकामा बस्नुहुनेले पनि सायद यो ठाउँलाई चिन्नुहुन्छ भने तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ यसको विकास थोरै थोरै यसको क्रमशः विकास हुँदैछ यहाँ चाहिँ, किनभने यहाँ यो चाहिँ अहिले चाहिँ धेरै पार्कहरू जस्तो बनाएर यसलाई चाहिँ निर्माण गरिँदैछ। यसलाई चाहिँ यहाँनिर चाहिँ यो चाहिँ पिकनिक स्पट जस्तै भएको छ अहिले चाहिँ। पहिला चाहिँ के भन्दाखेरि यहाँनिर केही थिएन। यहाँ मैले 60 सालतिर देख्दा चाहिँ खासै यसको जुन यो विकास पनि भएको थिएन। अहिले चाहिँ बिजुलीको यसरी लाइनहरू टन्नै लिएको छ, यसरी बिजुलीहरू चाहिँ होइन, तारहरू दिएको छ। अनि यस्तो राम्रो हुँदैछ। यसलाई चाहिँ अझै सरकारले चाहिँ होइन विकास गरेर यसलाई चाहिँ अझै व्यवस्थित गरियो भने धेरै यो पर्यटक स्थल पनि हुने सम्भावना छ। र अहिले देखिएर पनि राखेको छ। यो चाहिँ पहिला चाहिँ यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ भुटानबाट सरकारले चाहिँ भुटानी सरकारसँग चाहिँ नेपाली रिफ्युजीहरू चाहिँ फाइट पर्दाखेरि यहाँ आएर टन्नै बस्नुभएको थियो अरे पहिला, तर मैले चाहिँ देखिनँ। तर अहिले चाहिँ यता मोरङतिर अलिअलि बस्नु भएको छ, तर अरू चाहिँ यहाँबाट चाहिँ नेपाल सरकार अनि संयुक्त मिलेर चाहिँ यहाँ बस्नुभएको जुन पहिलाको पब्लिकहरू चाहिँ बाहिर विदेशमा गइसक्नु भएको छ। तर त्यो ठाउँ चाहिँ अहिले यस्तो यो एकदमै सुन्दर, एकदमै राम्रो भएको छ। तपाईँहरूले पनि त्यहाँ अब आउँदाखेरि विदेशबाट चाहिँ अमेरिकाबाट चाहिँ फेरि नेपाल आउँदाखेरि यो ठाउँलाई चाहिँ नभुल्नु होला, आउनुहोस्। र चाहिँ यहाँ मैले माथि एउटा घर पनि देखिरहेको छु। तपाईँहरू पहिला बनाउनु भएको घर होला सायद, कसले बनाउनु भएको थियो होला होइन। एकदम राम्रो रहेछ। यहाँ माथि मैले चाहिँ सोचेको थिएँ त्यो चाहिँ कसै व्यक्तिको घर होला भन्दा त पछि तर क्याम्प भन्नुभयो कि, अनि म चाहिँ झसङ्ग भयो कि हो क्याम्प हो भनेर म जस्तो लाग्ने जस्तो दृश्य देखिन्छ। एकदमै राम्रो होइन, यहाँ चाहिँ सुन्दर दृश्य भएको छ। यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ होइन, यहाँ नगरपालिकाहरूले चाहिँ सट्टसँगले चाहिँ होइन यस्तो घरहरू बनाइदिने, सायद यो चाहिँ टोइलेट होला, टोइलेट बाथरुम, अनि यता चाहिँ यसरी बस्ने ठाउँ बनाइदिनु भएको छ। बच्चाहरू खेल्ने ठाउँहरू पनि र रुखपातहरू पनि, बोट बिरुवाहरू पनि बिस्तारै होइन रोप्दै हुनुहुन्छ। यहाँनिर चाहिँ के छेपारो पनि बसिरहेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ एकदम व्यवस्थित तरिकाले होइन मोबाइल चार्जहरू गर्ने, मोबाइल चार्जहरू गर्नको लागि पनि यहाँनिर चाहिँ यसरी चाहिँ राखिदिनु भयो र सरकारले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ पिकनिक स्पटमा को लागि चाहिँ विकास वृद्धि हुँदैछ। र यहाँ चाहिँ अब बिस्तारै बिस्तारै व्यवस्थित हुन्छ भन्ने मलाई पनि आशा छ। यो चाहिँ हाम्रो ऐतिहासिक अविस्मरणीय ठाउँ पनि हो सायद यो भन्दा मलाई चाहिँ, किनभने यो चाहिँ पहिला चाहिँ अब यहाँनिर धेरै मान्छेहरू चाहिँ आएर सायद यहाँ कति मान्छेहरूको चाहिँ डेथ पनि भयो होला। त्यतिखेर चाहिँ एकदमै अब होइन उता भुटान सरकारसँग चाहिँ आन्दोलनमा परेर चाहिँ होइन अब उहाँबाट चाहिँ बिचरा डरले होइन एकदमै तनाव भएर उहाँ चाहिँ लडाइँ परेको कारणले गर्दाखेरि चाहिँ उहाँ सरकारले खेदाएको त होइन होला सायद, तर पनि उहाँ सरकारसँग चाहिँ अब त्यस्तै आफ्नो एउटा माग गर्दाखेरि फाइट परेको कारणले गर्दाखेरि उहाँहरू चाहिँ यहाँनिर फर्किनु भयो आफ्नो देश अर्थात् पुरानो पुर्ख्यौली चाहिँ देशमा जान्छौँ भनेर चाहिँ उहाँहरू चाहिँ रिटर्न आउनुभयो। त्यतिखेर चाहिँ उहाँहरू चाहिँ यो ठाउँमा चाहिँ के अरे बसोबास गर्नुभएको थियो र अहिले यहाँनिर चाहिँ यस्तो छ। त्यतिखेर सायद जङ्गल थिएन होला, मसिनो रुखको यो बोट बिरुवाहरू एकदमै मसिनो थियो होला, तर अहिले चाहिँ यो बोट बिरुवाहरू पनि ठुल्ठुलो भइसकेको छ। र यहाँनिर चाहिँ एकदम आज चाहिँ अब तर मान्छेहरू त्यति देखिँदैन होइन, कोही कोही बेला चाहिँ अब यहाँ धेरै यहाँनिर मान्छे विद्यार्थीहरू आएर घुम्ने होइन। अनि यहाँनिर बोट बिरुवाहरू पनि मजाले रोपिदिनु भएको रहेछ। यहाँनिर पानीहरूको पनि व्यवस्था छ होइन। यहाँ पानीहरूको व्यवस्था टक्कसँगले। अनि यहाँनिर चार्जिङ बोडी स्टेसनहरू पनि टक्क राखिदिनु भएको छ। अनि यहाँनिर बच्चाहरू पनि खेल्ने ठाउँ छ। अनि यतातिर चट्टसँगले चाहिँ सबै व्यवस्थापन भइरहेको रहेछ भन्ने मलाई चाहिँ एकदम आशा लाग्दो छ। र यहाँ चाहिँ पहिला चाहिँ के भन्दाखेरि चाहिँ यहाँ अब धेरै मान्छे यहाँ चाहिँ हजारौँ मान्छेहरू चाहिँ यहाँ चाहिँ पहिला बस्नुभएको थियो त्यतिखेर चाहिँ, किनभने अब यहाँ नेपाल गभर्मेन्टले चाहिँ यहाँनिर चाहिँ अब पछि फेरि यहाँबाट चाहिँ अन्तै सिफ्ट गर्नुभयो होला उहाँहरूलाई चाहिँ होइन, अब बस्नको लागि। र अहिले चाहिँ यस्तो राम्रो यो चाहिँ टुरिज्मको लागि चाहिँ व्यवस्थापन भइरहेको स्थिति छ यो ठाउँ चाहिँ। पहिला अब त्यतिखेर चाहिँ अब यहाँ 50-55 सालतिर होला सायद त्यो चाहिँ यहाँनिर उहाँबाट भुटानबाट चाहिँ आएर बस्नुभएको ठाउँ यो चाहिँ। तर अब कति मान्छेहरूलाई त त्यो यहाँको जुन स्थानीय बासिन्दाहरूले आएर सोधीखोजी गर्दाखेरि मात्रै थाहा हुन्छ, तर कतिपय मान्छेलाई थाहा पनि हुँदैन क्या त्यस्तो कुराहरू। र एकदमै यस्तो एकदम सुन्दर हरियाली अहिले चाहिँ बर्खाको मास एकदमै राम्रो देखिएको छ, हरियो। तपाईँहरू पनि कोही यो भिडियो हेरेर यो ठाउँमा आइपुग्नु सक्नुहुनेछ। पुनः तपाईँहरूको चाहिँ के भन्दाखेरि चाहिँ सायद यो ठाउँमा बस्नुहुने मान्छेहरू त सायद अहिले त अब एकदम बुढो बुढो होइन, अब चाहिँ वृद्ध वृद्ध भइसक्नु भयो होला भन्ने लाग्छ मलाई। यो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो चाहिँ हेर्नुहोस् है, यस्तो विकासको क्रम यस्तो छ, गाडीहरू यसरी कुदिरहेको छ, ट्र्याक्टरहरू होइन। अनि यहाँ त यता तल्लोपट्टि चाहिँ अब माई खोला कुदिरहेको छ। यो माथि चाहिँ पुल छ, माईको पुल, माई खोलाको यो पारी तर्ने दोमुखा, यहाँ पारिपट्टि तर्ने ठाउँ पनि छ त्यहाँनिर, उता पारिपट्टि तर्ने ठाउँ पनि छ। अनि देख्न सकिन्छ तपाईँले चट्टसँगले मान्छेहरू आएर पिकनिक खाने होइन ठाउँ पनि बनिएको छ यहाँनिर। सायद यहाँनिर यो बाटो चाहिँ अलिक राम्रो रहेन रहेछ, अब अलि पछि पछि सरकारले बाटो पनि पिच गर्नुहुन्छ होला भन्ने मलाई चाहिँ लागेको छ। अब अहिले फेरि हाम्रो नेपालमा प्राइम मिनिस्टर पनि फेरिएको छ होइन, त्यो भएर सायद यसको व्यवस्थापन गर्नुहुन्छ भन्ने मलाई आशा छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ पहिला चाहिँ भुटनिस रिफ्युजीहरू चाहिँ यहाँनिर बस्नुभएको अरे भनेर चाहिँ मलाई सुन्नमा आएको र पनि थाहा पनि, र म यहाँ कतिपय साथीहरू पनि हुनुहुन्छ। यो सायद मैले तपाईँहरूलाई अब यो भिडियो मार्फत म यहाँ जानकारी पनि गराउँ सबैजनालाई। यो चाहिँ एकदमै अविस्मरणीय ठाउँ हो। यो ठाउँ चाहिँ यहाँ तलतिर चाहिँ यहाँ अब तटबन्धन हुँदैछ धमाधम तल्लोपट्टि चाहिँ। यता चाहिँ अब चट्टसँगले यहाँ चाहिँ माथिदेखिकै देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो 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 विकासहरू हुँदैछ, पानीहरूको बोरिङहरू यसरी हुँदैछ यहाँ चाहिँ। यो माथि चाहिँ दोमुखाको यो चाहिँ तटबन्ध, यो चाहिँ माथिको यो हो ठुलो बाँध, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ माथि, यो चाहिँ उता यो पानीको लागि ड्यामको लागि उता लगेको, यो चाहिँ यो सायद यो उता लगेर यता यो यहाँ चाहिँ यहाँ बजार, ठुलो बजार भइसकेको छ त्यहाँनिर चाहिँ। त्यतिखेर तपाईँहरू यहाँ जो पहिला पहिला देख्नुहुन्थ्यो उहाँहरूलाई त सायद थाहा थिएन होला, यो बजार पनि थिएन होला, अहिले ठुलो बजार भइसकेको छ। अनि यहाँबाट यता यो चाहिँ यो खोला बारेर यहाँबाट चाहिँ यता उँधो यहाँ अब सायद यहाँनिर अब यहाँ स्पोर हालेर खोला बाँध्नको लागि यो तयारी भइरहेको छ। यहाँनिर चाहिँ पुरै यो साइडमा चाहिँ पुरा खोला बाँधेर यसलाई चाहिँ जस व्यवस्थित यो ठाउँलाई सुरक्षित गरेर चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने र यसलाई चाहिँ के भन्दाखेरि सुरक्षा सहित यो चाहिँ एउटा पिकनिक अर्थात् यो चाहिँ टुरिज्म सेक्टर, टुरिज्म को लागि चाहिँ व्यवस्थापन गर्ने सोचाइमा छन् होला सरकार भन्ने मलाई लागेको छ। यहाँको स्थानीय सरकारहरूले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ भन्ने लागेको छ मलाई, आशा छ। आउने दिनहरूमा यो चाहिँ एकदम व्यवस्थित र विकसित भएर भोलि पर्सि चाहिँ पछि चाहिँ एकदमै माथिबाट चाहिँ र यो दोमुखा माथि यो दोमुखा देखिरहेछ यहाँ माथि। यहाँ चाहिँ यहाँ अलिअलि दोमुखा लेखिएको रहेछ यहाँनिर होइन, दोमुखा लेखिएको रहेछ, यो देख्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ चाहिँ विशेष गरी चाहिँ यो चाहिँ अहिले यो उताबाट यो खोलाले हानेर अलि यता भत्किएको, तर अहिले रुखहरू पनि अलिअलि उम्रेको कारणले गर्दाखेरि हल्का फुल्का यसलाई रोकिएको पनि छ। अब आउने दिनमा यसको चाहिँ सुरक्षा होस् र सुरक्षा हुनेछ भन्ने हामीलाई आशा छ। यहाँनिर बस्नुहुँदो रहेछ, तर यो चाहिँ अलिकति फोहोर फोहोर होइन, यो अलिकति यो सरसफाइको पनि अभाव भएर होला सायद मान्छेहरू अलि सरसफाइ पनि को कमी, अर्थात् यहाँ अब वडा यहाँको नगरपालिकाहरूले कतिको यसलाई चाहिँ एकदम यो चाहिँ सफा होस् भन्ने मेरो चाहिँ हाम्रो चाहिँ आशा छ। किनभने एकदम मान्छेहरू आइरहने ठाउँमा यस्तो बोतलहरू, यस्तो फोहोर मैलाहरू चाहिँ नफ्यालियोस् भन्ने छ हाम्रो चाहिँ। हामी एउटा नेपाली हुनको एउटा जुन पहिचान छ, त्यो अनुसारले हामीले चाहिँ एउटा ठाउँलाई चाहिँ होइन सफा राखेर चाहिँ हामीले चाहिँ यो ठाउँलाई चाहिँ अझै राम्रो होस्। यो चाहिँ किनभने सायद मान्छेलाई चाहिँ यो ठाउँ मात्रै होला, तर यो ठाउँ मात्रै नभएर यो चाहिँ एउटा पहिला मान्छेहरू हाम्रो चाहिँ विदेशबाट चाहिँ मान्छे आएर यहाँनिर चाहिँ होइन बस्नुभएको। यो चाहिँ अहिले लाखौँ भुटानीहरू चाहिँ सायद विदेश यहाँबाट चाहिँ बाहिर विदेशमा गइसक्नुभयो होला। यदि तपाईँहरूले चाहिँ यहाँनिर यो ठाउँमा चाहिँ केही बनाउँछु म भन्ने तपाईँहरूलाई कसैलाई चाहिँ चाहना र इच्छा छ भने पनि तपाईँहरू चाहिँ विदेशबाट चाहिँ के भन्दाखेरि यहाँनिर डोनेसन गरेर होइन यहाँ केही बनाउन सक्नुहुन्छ। तपाईँहरूले ठुल्ठुलो यस्तो तपाईँहरूको नाममा होइन कुनै चिजहरू यहाँ चाहिँ इन्भेस्ट गरेर ठुलो कुनै संरचना, अहिले तपाईँहरूको यहाँबाट गएको मान्छेहरू, यही ठाउँमा बसेर गएको मान्छेहरूले अहिले धेरै पैसाहरू, करोडौँ पैसाहरू कमाइसक्नु भएको होला सायद लाग्छ मलाई होइन। ती व्यक्तिहरूले पनि यो ठाउँमा बसेर अहिले आएर चाहिँ यहाँ म चाहिँ केही बनाउँछु, कुनै त्यस्तो एउटा आफ्नो ठाउँमा स्मारक बनाउँछु भन्नुहुन्छ भने पनि तपाईँहरूले यहाँ बनाउन सक्नुहुन्छ। आफ्नो देश हो, किनभने यहाँनिर पुर्खाहरू आएर यहाँनिर बसेको ठाउँ र यसलाई चाहिँ के भन्दाखेरि व्यवस्थित गर्नुपर्छ भन्ने कसैले भन्नुहुन्छ भने विदेशबाट पनि तपाईँहरूले चाहिँ इच्छा चाहना शक्ति छ भने चाहिँ यहाँ चाहिँ तपाईँहरूले चाहिँ कुनै त्यस्तो बनाउनु चाहिँ यो चाहिँ झापाको चाहिँ होइन सुरुङ्गादेखि मास्तिर दोमुखा भन्ने ठाउँमा हो। यहाँ चाहिँ तपाईँहरूले कुनै त्यस्तो चिजहरू बनाउनुहुन्छ भने सरकारसँग समन्वय गरेर, स्थानीय सरकारहरूसँग चाहिँ के भन्दाखेरि चाहिँ होइन कोअर्डिनेट गरेर चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ बनाउन सक्नुहुन्छ भन्ने मेरो अनुरोध पनि छ। सबैको हाम्रो दायित्व हो, कुनै पनि आफ्नो देश र आफ्नो ठाउँ र आफ्नो गाउँ बनाउनुपर्छ आफैले भन्ने। र तपाईँहरू विदेशमा गए तापनि तपाईँहरू नेपाली हुनुहुन्छ, नेपाली हो पहिलो कुरो। हामी नेपाली भएको कारणले गर्दा आफ्नो ठाउँ आफै बनाऊँ भन्ने कुरा पनि हाम्रो हो। र देख्न सक्नुहुन्छ यो चाहिँ पहिला भुटानी दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ उहाँबाट चाहिँ एकदम समस्या परेर चाहिँ फर्किँदाखेरि बस्नुभएको यो एउटा ऐतिहासिक अविस्मरणीय ठाउँ पनि हो र तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अहिले चाहिँ बोट बिरुवाहरू चाहिँ एकदम तीव्र गतिमा चाहिँ बढेको छ। यसरी बोट बिरुवाहरू रोप्ने होइन, अनि चट्टसँगले यसरी बस्ने ठाउँहरू बनाउने, अनि यसरी बच्चाहरूको लागि चाहिँ खेल्ने ठाउँ, बच्चाहरू खेल्ने ठाउँ बनाउने होइन, यसरी यस्तो देख्नुहुन्छ। यो चाहिँ यहाँको चाहिँ लोकल म्याट, यो लोकल तरिकाले। अनि यहाँ चाहिँ फोहोर मैलाहरूलाई यहाँ चाहिँ डिस्पोज गर्ने ठाउँ, फोहोर मैलाहरू डढाउने ठाउँ रहेछ। यहाँनिर बच्चाहरू खेल्ने, यता बच्चाहरू खेल्ने, अनि यता पिङ खेल्ने ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यति राम्रो, यति सुन्दर। र उतातिर फेरि भवनहरू निर्माण हुँदैछ। पर चाहिँ सरकारले चाहिँ भवनहरू निर्माण गरिँदै देख्न सक्नुहुन्छ। यता मास्तिर चाहिँ यो चाहिँ सायद पानीको यो होला, त्यहाँबाट चाहिँ पानीको कल पानी झर्ने अथवा त्यसमा माथिबाट चाहिँ पानी झर्ने यो फोरा जस्तो सिस्टम बनाउनु भएको रहेछ क्या यता मास्तिर चाहिँ। र यता मास्तिर चाहिँ गार्डनहरू, गार्डन जस्तै बन्नु भएको छ। अनि यहाँनिर चाहिँ यो चार्ज नम्बर 9 चार्ज बोर्ड स्टेसन रहेछ। यहाँ चाहिँ चार्ज गर्ने ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ मोबाइलहरू चार्ज गर्नु पनि मिल्ने ठाउँ रहेछ। यहाँ चाहिँ यति राम्रो, यति व्यवस्थित गरिदिएको छ सरकारले, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यति सुन्दर तरिकाले मजाले पानीहरूको पनि व्यवस्थापन गरिदिनु भएको छ यहाँ। यहाँ चाहिँ पानी पनि पिउन सक्नुहुन्छ। यो चाहिँ यस्तो रहेछ। यहाँनिर चाहिँ दामी यहाँ पानीको चाहिँ के भन्छ अटोमेटिक सिस्टमहरू चाहिँ चलाएपछि चल्ने होला, चट्टसँगले पानी चल्ने ठाउँ हो। अनि यता चाहिँ यो चाहिँ धुपी सल्लाह रोप्नु भएको रहेछ यहाँतिर चाहिँ दामी। यतातिर चाहिँ यो फुलहरू यस्तो छ। अब अझै आउने दिनहरूमा चाहिँ व्यवस्थित भएर चाहिँ अगाडि बढ्नुहुन्छ, बढाउँछन् भन्ने मलाई आशा छ। अनि यतापट्टि चाहिँ यो चाहिँ मास्तिर गेट। अनि यता उँधो चाहिँ सर्र यसरी हिँड्ने ठाउँ।
अब बिस्तारै बिस्तारै यहाँ पर एउटा शौचालय, पर शौचालय बन्दै बनाइसकेको रहेछ शौचालय चाहिँ। अनि त्यसको माथिल्लोपट्टि एउटा ठुलो एउटा चाहिँ बस्नको लागि, अनि तलतिर एउटा भवन पनि रहेछ। त्यहाँनिर चाहिँ त्यो गर्मी हुँदा अर्थात् पानी पर्दाखेरि रेस्ट गर्ने ठाउँ। अनि यतापट्टि चाहिँ यसको समग्र दृश्य चाहिँ यस्तो एकदम राम्रो सुन्दर तरिकाले बन्दै गरेको ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ निक्लेर जाने गेट, यतापट्टि दुईपट्टि नै धुपीको बिरुवाहरू चाहिँ रोपिएको, धुपीको बिरुवाहरू चट्टसँगले मिलाएर चाहिँ यहाँ चाहिँ होइन, सायद यो बिस्तारै बिस्तारै पिच पनि हुन्छ होला। यतापट्टि चाहिँ ठुलो जङ्गल रहेछ, यो जङ्गल सायद जङ्गल नै थियो होला। यतापट्टितिर पनि जङ्गल, यस्तो बिसट जङ्गल। तपाईँहरू यहाँनिर पहिला बस्दाखेरि सायद मान्छे आएर बस्दाखेरि पनि यहाँनिर जङ्गलै थियो होला, तर पहिला अलिक सानो, अहिले धेरै ठुल्ठुलो भइसकेको छ यतापट्टि चाहिँ। अनि देख्न सक्नुहुन्छ यता। अब तपाईँहरूलाई म एउटा पुरानो, एकदम पुरानो घर, जीर्ण अवस्थामा पुगेको क्याम्प, यो चाहिँ के भन्दाखेरि चाहिँ अहिले भन्दा समथिङ 30 वर्ष होइन, 30 वर्षभन्दा नि अझै पुरानो होला सायद। अब कति भने 50 भनेपछि 50, 60, 70, 80 भनेपछि त 40 वर्ष अगाडि, 40-45 वर्ष अगाडि बनिएको म यहाँ तपाईँहरूलाई घर देखाउँदैछु। 40-45 वर्ष अगाडि बनिएको घर, एकदम राम्रो, एकदम सुन्दर तरिकाले बनाइएको क्याम्पको दृश्य चाहिँ म तपाईँहरूलाई यहाँनिर यो मेरो चाहिँ मोबाइलमा चाहिँ म आज क्यामेरामा चाहिँ कैद गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ यतापट्टि यहाँ गेट, यो ठुलो गेट बनाइसकेको छ यहाँनिर होइन। धनुषकोटी कोटी धाम रहेछ यतापट्टि जाने ठाउँ। यहाँनिर मजाले बस्ने ठाउँ यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर एकदम पुरानो, यो पुरानो घर यो हेर्नुहोस् यहाँनिर यो क्याम्प रे सायद यो यति म सायद पहिला पहिला मलाई लाग्थ्यो यो कसले बनाएको होला, यति राम्रो यति चिटिक्क परेको घर बनाएको भन्थेँ म चाहिँ। तर अहिले मैले यहाँनिर चाहिँ सोधी खोजी गरेर कसको घर हो भनेर सोद्धाखेरि चाहिँ यस्तो जङ्गल, यस्तो घारी हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ, यस्तो घारीमा यति राम्रो घर, यत्रो रुखको फेदमा हेर्नुहोस्, बडेमान रुखको फेदमा यति राम्रो घर देख्न सक्नुहुन्छ। म पर चाहिँ गइनँ, म यहाँ मुढामा चढेर देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यति राम्रो घर होइन, यस्तो दामी घर रहेछ। यो चाहिँ क्याम्प अरे, सायद मान्छे पनि बस्दैन रहेछ। यहाँ पर पनि देख्न सक्नुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ यो चाहिँ क्याम्प होइन। यो चाहिँ यति मजाले रुखको फेदमा हेर्नुहोस्, यति अल्गो रुखको फेदमा यस्तो दामी घर बनिएको रहेछ यहाँनिर। हेर्नुहोस् यो चाहिँ पहिला अब भुटानबाट चाहिँ आएर नेपालीहरूले चाहिँ बनाएर बस्नुभएको घर यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ सायद ऐतिहासिक, तर कसैले यहाँनिर अहिले यो संरक्षण पनि गरेको छैन, किनभने यो एउटा यो होइन मान्छेहरूले त्यत्तिकै अब छोडेर गइसकेपछि चाहिँ 30-40 वर्ष 45 वर्ष अगाडि बनिएको घरहरू यो चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो स्थितिमा जीर्ण, कसले को बस्नु भएको थियो होला सायद यो घरमा, सायद उहाँको अब होइन सपनामा पनि आइपुग्नुहुन्न होला उहाँहरू यहाँ चाहिँ। अब उहाँहरू त अहिले अमेरिका होइन अब अस्ट्रेलियामा गएर चाहिँ ठुल्ठुलो अपार्टमेन्टमा बस्नु भएको होला सायद। हेर्नु चाहिँ बिचरा यो घर यति राम्रो चिटिक्क परेको घर होइन बनिएको रहेछ, देख्न सक्नुहुन्छ यस्तो दामी होइन। ल आजलाई यति नै, बाई बाई। यो सबैले यो मेरो भिडियो हेरिसकेपछि चाहिँ सेयर, सब्सक्राइब, लाइक, कमेन्ट सबै गर्नुहोला होइन। देख्न सक्नुहुन्छ यो यति राम्रो घर यस्तो जङ्गल झाडीको बिचमा। Okay, bye bye, tata.